सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक परिचयको श्रृङ्खला पनि चलिरहेको छ र आज 27औं पुस्तक परिचयको श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यसको लागि चितवनमा रहेर लामो समयदेखि साहित्य साधना गर्दै आउनुभएका आधुनिक युगका मोतीराम भनेर चिनिने केदारनाथ खनालको व्यक्ति र कृतिसँग सम्बन्धित प्रस्तुत पुस्तक लिएर उपस्थित भएको छु। र केदारनाथ खनालको अमृतोत्सव विशेष अभिनन्दन ग्रन्थका रूपमा यो प्रकाशित भएको हो र यसको प्रकाशन चितवन साहित्य परिषदले आफ्नो 75औं ग्रन्थमालाका रूपमा प्रकाशित गरेको छ र यसको सम्पादन प्राध्यापक डाक्टर नारायणप्रसाद खनालले गर्नुभएको हो र यसको प्रकाशन 2077 साल कार्तिक 7 गते अर्थात् केदारनाथ खनालको 77औं जन्मोत्सवका अवसरमा यो पुस्तकको प्रकाशन गरिएको हो र यसको मूल्य व्यक्तिगत 777 रुपियाँ छ भने संस्थागत रूपमा 1111 रुपियाँ राखिएको छ र यसमा यो अत्यन्त राम्रो गुणस्तरीय कागजमा र हार्ड कभरमा यो किताबको प्रकाशन गरिएको छ र यसमा जम्मा जम्मी 966 पृष्ठ रहेका छन् र जसमा अग्रपृष्ठका रूपमा 30 पृष्ठ रहेका छन् भने विषयवस्तु अन्तर्गत 336 पृष्ठमा यो ग्रन्थ विस्तारित भएको छ। यसमा ग्रन्थकारका रूपमा सबै लेखकहरूका यहाँनिर लेखहरू आएका छन्, पारिवारिक खण्डका रूपमा छन्, शुभकामनाहरू राखिएका छन्, विभिन्न महानुभावहरूका शुभकामना मन्तव्यहरू रहेका छन् र यसमा यो ग्रन्थमा विशेष गरेर प्रकाशकीय रूपमा पनि यसको विशेष प्रकाश पारिएको छ र शुभकामना मन्तव्यका रूपमा झलनाथ खनाल, प्राध्यापक रेवती रमण खनाल, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, आचार्य पूर्णचन्द्र उपाध्याय ढुङ्गेल, प्राध्यापक शिवहरि मरठा, प्राध्यापक डाक्टर नारायणप्रसाद खनाल, गोविन्दराज विनोदी र सुरेन्द्र अस्तफलका 8वटा शुभकामनाहरू अग्रभागमा राखिएका छन् भने जीवनी खण्डमा प्राध्यापक डाक्टर नारायणप्रसाद खनाल र प्राध्यापक कपिल अज्ञातले तयार पार्नुभएका दुईवटा जीवनी खण्ड रहेका छन् र काव्य कविता खण्डमा 22 जना कविहरूले केदारनाथ खनालको व्यक्तित्व र कृतित्वको बारेमा प्रकाश पार्नुभएको छ। जसमध्ये गोविन्दराज विनोदी, कृष्णमणि पहाडी, अकारा यो वर्णानुक्रमले राखिएका छन्। इन्द्रराज पौडेल, उदयनाथ रेग्मी, कृष्णप्रसाद पोखरेल, कृष्णशरण उपाध्याय, गणेश शर्मा पौडेल, गोर्खे साइलो, जनार्दन खनाल, तीर्थराज अधिकारी, दामोदर नलाङ्गी, डाक्टर धनेश्वर भट्टराई, धर्मानन्द शर्मा पौडेल, नारायणप्रसाद पोखरेल, प्रकाश चापागाई, प्रभाकर पण्डित, भुवनहरि सिगदेल, माधव वियोगी, रमेश श्रेष्ठ, विजयराज नेपाली, शिवराज शर्मा लामिछाने र हयग्रीव आचार्य गरी 22 जना कविहरूले कविता र काव्यको रूपमा उहाँको योगदानको चर्चा गर्नुभएको छ। त्यसै गरी समीक्षा खण्डमा 31वटा रचनाहरू रहेका छन् र त्यसमध्ये 3वटा अङ्ग्रेजी र 28वटा नेपाली माध्यमबाट लेखिएका छन् र यसमा उनका कृतिहरूको समीक्षात्मक केदारनाथ खनालको कृतित्वको सन्दर्भमा समीक्षा गरेर लेखिएका लेखहरू उत्तम कृष्ण मजगैया, डाक्टर एकनारायण पौड्याल, कपिल अज्ञात, प्राध्यापक डाक्टर कर्णबहादुर बानिया, प्राध्यापक डाक्टर कुमार प्रसाद कोइराला, डाक्टर कृष्णप्रसाद सापकोटा, केशवराज आमोदी, गीता सापकोटा, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर चूडामणि बन्धु, DR Pokharel, Tejprasad Paudel, Tej Vilas Adhikari, Deepak Prasad Gautam, doctor Navraj Kattel, प्राध्यापक डाक्टर नारायणप्रसाद खनाल, पदम अर्याल, पूर्णप्रसाद अधिकारी, प्रकाश बाबु खनाल, भागवत शरण नेउपाने, प्राध्यापक डाक्टर व्रतराज आचार्य, रमेश प्रभात, प्राध्यापक राजेन्द्र पराजुली, लक्ष्मण अर्याल, प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, डाक्टर शैलेन्दु नेपाल, हेमराज पौडेल, ज्ञानु अधिकारी यी नेपाली खण्डमा रहेका छन् भने बलराम अधिकारी, चेतराज रेग्मी, केशवराज चालिसे, डाक्टर केशवराज चालिसे गरी 3 जनाका यसमा समीक्षात्मक खण्डमा रहेका छन् लेख रचना। र संस्मरण खण्ड अत्यन्त लामो छ। त्यसमा 96 जना लेखकका यहाँ संस्मरणहरू उल्लेख गरिएका छन्। केदारनाथ खनालसँग सम्बद्ध अमर नेउपाने, एलबी छेत्री, किसान प्रेमी, इन्जिनियर कृष्णबहादुर मल्ल ठकुरी, कृष्णादेवी शर्मा श्रेष्ठ, केशवबहादुर श्रेष्ठ, प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल, गणेश रमण, गायत्री श्रेष्ठ, गोपी सापकोटा, चन्द्रमणि उपाध्याय, प्राध्यापक चिरञ्जीवी श्रेष्ठ, चूडामणि पौडेल, छत्रमान सुब्बा, जगन्नाथ पण्डित, जगदीश्वर खनाल, जमुना कुमारी जोशी, जयदेव भट्टराई, जीवराज वाग्ले, डिडी शर्मा, तिलक राज पौडेल, तीर्थराज नेउपाने, तुलसी प्रसाद नेउपाने, डाक्टर तुलसी प्रसाद भट्टराई, दिलबहादुर बोगटी, द्वारिका नेपाल, डाक्टर धनपति कोइराला, धनराज गिरी, ध्रुवराज शर्मा अर्याल, नरेन्द्रराज पौडेल, नवराज ढुङ्गाना, नारायणप्रसाद तिवारी, पुष्प अधिकारी अञ्जली, पूर्णप्रसाद दवाडी, प्रकाश पौडेल माइला, प्रभात कुमार जोशी, डाक्टर प्रभा कैनी, प्रेमकुमार सुवेदी, प्रेमप्रसाद सुवेदी, प्रेम विनोद नन्दन, प्रेमराज लेखक, डाक्टर फणिन्द्र राज देवकोटा, बद्री खनाल, डाक्टर बद्री पोखरेल, बाबुराम दवाडी, बाबुराम पाण्डे, बालकृष्ण थपलिया, बालकृष्ण पौडेल, भरतमणि रिसाल, भवानी प्रसाद पौडेल, मणि काफ्ले, डाक्टर मतिप्रसाद ढकाल, महेन्द्र प्रसाद पौडेल, माधव शर्मा घिमिरे, मोहन दोवाल, रमा घिमिरे, प्राध्यापक रमा शर्मा, रमाकान्त सापकोटा, रमेश शुभेच्छु, रवि किरण निर्जीव, रविन्द्र रेग्मी, रामचन्द्र देवकोटा, राम प्रसाद खनाल, रामबाबु घिमिरे, रमेशलाल श्रेष्ठ, लकाश पौडेल, लक्ष्मण खनाल, वनमाली निराकार, वामदेव खनाल, विजयराज भट्टराई, ब्रह्मकुमार विजयराज सिगदेल, विश्वप्रेम अधिकारी, विश्वराज लम्साल, विष्णुकुमार श्रेष्ठ, विष्णुहरि मरठा, शान्ति शर्मा, शेषरमण खनाल, श्रीभक्त अजित वाग्ले, श्यामजी अतिथि, सनत रेग्मी, समिना खनाल पृथा, सत्यदेव पाण्ड्य, सरला जोशी, सृजन अविरल, सीताराम अधिकारी, सीताराम कोइराला, सृजन लम्साल, सरस्वती रिजाल, सुनिल अर्याल, सुरेन्द्र अस्तफल, सूर्यप्रसाद लागोजु, सूर्य विनोद अधिकारी, हरिप्रसाद सोडारी, हरिविलास खनाल, प्राध्यापक डाक्टर हरिहर पौडेल, हेरम्ब कुमार श्रेष्ठ र ज्ञानबहादुर श्रेष्ठ छेत्री गरी 96 जनाका संस्मरणात्मक लेख रचनाहरू संस्मरण खण्डमा समावेश गरिएका छन्। त्यसै गरी पारिवारिक खण्डमा 21वटा लेख रचनाहरू समावेश गरिएका छन् र 5वटा अङ्ग्रेजीमा छन् भने 16वटा नेपालीमा उल्लेख गरिएको छ। उहाँको पारिवारिक पृष्ठभूमिमा रहेका व्यक्तित्वहरूले लेख्नुभएका यहाँ संस्मरण जो चाहिँ लेखहरू छन् तीमध्येमा चन्द्रवदना घिमिरे, इन्जिनियर केदार चन्द्र शर्मा, कलादेवी खनाल, सावित्री आचार्य अर्याल, मुरारी प्रसाद खनाल, राजेन्द्र प्रसाद खनाल, इन्जिनियर शीतल चन्द्र ढकाल, कपिल बाबु खनाल, विश्वनाथ खनाल, भूपेन्द्र अधिकारी, अनिता आचार्य अधिकारी, डाक्टर किशोर चन्द्र खनाल, डाक्टर यमुना कणेल खनाल, doctor Kiran Khanal, doctor Luna Sharma Khanal, engineer Varun Ghimire, Kavita Khanal Ghimire, Kalpana Khanal Paudel, Kumari Khanal Bhattarai, Kautsav Khanal, Kinjal Khanal. र अन्तर्वार्ता खण्डमा 9वटा अन्तर्वार्ताहरू उहाँसँग लिएका छन् र अन्तर्वार्ता लिने व्यक्तित्वहरूमा गोविन्दराज विनोदी, एकराज शर्मा पोखरेल, प्राध्यापक डाक्टर नारायण खनालले 2वटा अन्तर्वार्ता, पवन सुवेदी, रुकु भट्ट, रुमा पौडेल, सरस्वती शर्मा जिज्ञासु र सीताराम कोइराला गरी 9वटा खण्ड यो अन्तर्वार्ता खण्डमा उल्लेख गरिएका छन्। र परिशिष्ट खण्डमा निर्मयी व्यासको दुई धार एक लहरका शीर्षकमा छ। बाबुराज पौडेलको विविध अनुभूति र स्रष्टा केदारनाथ खनाल, माधव खनालको लेखन र साहित्यमा केदारनाथ खनाल, गोर्खामा जन्मेका केदारनाथ खनाल श्यामबहादुर भावुकको छ। अङ्ग्रेजीमा अनुदित दुई कविताको शीर्षकमा लेखिएको छ सीताराम अधिकारीद्वारा। चिठीपत्र 4वटा छन्, छायाचित्रहरू राखिएका छन् र पदक सम्मान अभिनन्दन पत्रका तस्बिरहरू राखिएका छन् र अन्तमा संक्षिप्त वंशावली गरेर यसरी ग्रन्थलाई टुङ्ग्याइएको छ। यो ग्रन्थ चितवनमा रहेर विशेष गरेर साझा प्रकाशनमा उहाँले पनि काम गर्नुभयो र उहाँले माध्यमिक तहको शिक्षकको रूपमा प्रधानाध्यापक भएर चितवनमा धेरै वर्ष काम गर्नुभयो र चितवन साहित्य परिषदको भवन निर्माण गर्ने क्रममा संस्था चितवन साहित्य परिषदको अध्यक्ष को जिम्मेवारी वहन गर्दै चितवन साहित्य परिषदको जुन नेपालभरिमा धनगढीपछि अर्को दोस्रो भवन आफ्नै साहित्यिक संस्थाको भवनका रूपमा तीनतली भवन निर्माण गर्ने क्रममा उहाँको विशेष भूमिका रहेको छ र उहाँ एउटा चितवनका साहित्य सङ्घ संस्थाहरू र साहित्य स्रष्टाहरूको उहाँ एक अभिभावकको रूपमा रहनुभएको छ। र यसमा विशेष गरेर जीवनी खण्ड, काव्य कविता खण्ड, समीक्षा खण्ड, संस्मरण खण्ड र पारिवारिक खण्ड, त्यसपछि अन्तर्वार्ता खण्ड गरेर यो पुस्तकलाई यसमा विस्तारित गरिएको छ। र यो अत्यन्त राम्रो गुणस्तरीय कागजमा यो तयार पारिएको यो जुन पुस्तक 966 पेजमा विस्तारित भएको यो कृति पढ्दा उहाँको व्यक्तित्वको बारेमा उहाँबाट प्राप्त हुने जुन प्रेरणा हुन् तिनको बारेमा पनि यिनले महत्त्वपूर्ण चाहिँ सहयोग प्रदान गर्नेछन्। र यसमा केही लेखकका चाहिँ लेखमा आएका जे जस्ता चाहिँ उहाँप्रतिका उद्गारहरू थिए तिनलाई यो किताबको बाहिरी र भित्री कभर पृष्ठमा पनि राखिएका छन्। र डाक्टर तुलसी प्रसाद भट्टराईको उद्गार रहेको छ। केदारनाथ खनालजी जस्तो सामाजिक साहित्यिक प्रतिष्ठा प्राप्त गरेका मित्रका बारेमा मलाई पनि गौरव छ। उनका कृतित्व र व्यक्तित्वको राम्रो मूल्याङ्कन हुनुपर्छ। चितवनबाट उठेर राष्ट्रिय स्तरमा उभिसकेका खनालजीको सम्मान अभिनन्दना विशेष खालको हुनुपर्छ भन्ने दृष्टिकोण डाक्टर तुलसी प्रसाद भट्टराईले राख्नुभएको छ। त्यसै गरी प्राध्यापक डाक्टर कुमार प्रसाद कोइरालाको उद्गार यस्तो रहेको छ। साबिप्राय चलन गरिएका उपयुक्त शब्द र वाक्यको प्रयोग गरी भाषालाई प्रभावमय पारिएको छ। भनाइलाई कलात्मक बनाउन यथाशक विभिन्न अलङ्कारको प्रयोग गरिएको छ। वर्णनात्मक, विवरणात्मक, हास्य, व्यङ्ग्यात्मक, विश्लेषणात्मक, तार्किक आदि शैलीको प्रयोग गरिएकाले नियात्रा र संस्मरण पठनीय भएका छन्। प्रसाद गुणयुक्त शैलीले गर्दा यी सरल र सरस पनि छन् भनेर उहाँले जुन नियात्रा र संस्मरणका रूपमा लेखिएका लेखहरूको बारेमा, कृतिहरूको बारेमा यो समीक्षात्मक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। त्यस्तै चितवनमै धेरै समय रहेर अहिले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा प्राध्यापनरत प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमको दृष्टिकोण यस्तो रहेको छ। केदारनाथ खनाल एउटा बहुआयामिक व्यक्तित्व बिम्ब हुन्। उनलाई पढ्नु एउटा बृहत् पुस्तक पढ्नु जत्तिकै हो। निश्चय नै केदारनाथ खनाल जस्तै सहयोगी र साहित्यिक सङ्घ संस्था र व्यक्ति अग्रज व्यक्तित्वको रूपमा उहाँको जुन एउटा योगदान छ त्यसको बारेमा उहाँलाई पढ्दा यो कृति मात्रै होइन, उहाँलाई व्यक्तित्व रूपमा पनि त्यति नै सरल हुनुहुन्छ। र प्राज्ञ सनत रेग्मीको दृष्टिकोण यस्तो रहेको छ। चितवनको साहित्य र साहित्यकारहरूलाई जान्ने, बुझ्ने र उनीहरूसँग घनिष्ठ हुने, सहकार्य गर्ने जस्ता साहित्यिक गतिविधिका मेरा प्रयासको माध्यम पनि केदार दाई नै हो। र चितवनको साहित्यिक माहौललाई तताउने, जगाउने र चितवनको साहित्यलाई प्रतिष्ठित तुल्याउनमा केदार दाईको अतुलनीय योगदान रहेको छ। निश्चय नै चितवनका जति पनि स्रष्टाहरू हुनुहुन्छ, चितवनका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, साहित्यिक सङ्घ संस्थाहरू, उहाँहरूको लागि जगाउने, उत्प्रेरणा गर्ने र लेखनको लागि र प्रकाशनको लागि पनि उहाँले आफ्नै चाहिँ एउटा प्रेस खोलेर पनि उहाँ धेरै समयसम्म प्रेसमा यो किताबहरू प्रकाशन गर्ने सन्दर्भमा धेरै साहित्यिक स्रष्टाहरूलाई उहाँले उत्प्रेरित गरिरहनुभयो। र त्यस्तै पूर्व सचिव विजयराज भट्टराईको उद्गार यस्तो छ।
केदारजीको अनुहारमा अप्रियतामा, असुविधामा, आलोचनामा, कष्टमा कुनै अवस्थामा पनि मैले तनाव देखेको छैन। निश्चय नै उहाँमा यो कुनै पनि तनावको स्थिति देखिँदैन। उहाँ जहिले पनि हँसमुख देखिनुहुन्छ, हाँसिरहेको देखिनुहुन्छ। मान्छेभित्र तनाव पनि हुन्छ, आक्रोश पनि हुन्छ, पीडा पनि हुन्छ, तर त्यो व्यवस्थापन गरेर सदा समरसमा रहेर मुस्कानपूर्ण व्यवहार गर्नु यो ठुलो साधना र यज्ञ कर्म हो जस्तो लाग्छ। यस अर्थमा केदारजी योगकर्म सुकौशलम भने झैँ कुशल कर्मयोगी हुनुहुन्छ भन्ने मेरो मान्यता छ। निश्चय नै उहाँ सदैव कुनै पनि तनावमा रहेको हामीले देखेका छैनौँ र यो दृष्टिकोण विजयराज भट्टराई पूर्व सचिवको रहेको छ। यसै गरी प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको दृष्टिकोण यस्तो रहेको छ। आफ्नो जीवनको 5 दशकभन्दा बढी समय नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर अथक साधना र सेवा गर्दै आउनुभएका खनाल भाषाप्रेमी, साहित्यप्रेमी, वन्दनीय व्यक्तित्वका रूपमा चितवनमा मात्र नभएर नेपाली साहित्यको क्षेत्रमा नै स्थापित हुनुभएको छ भन्ने दृष्टिकोण वासुदेव त्रिपाठी रहेको छ। यसै गरी प्राध्यापक डाक्टर चूडामणि बन्धु को दृष्टिकोण यस प्रकार रहेको छ। स्वदेशको यात्रा त्यसै पनि आफ्नो देशको माया भएर नै गरिन्छ। यस यात्रामा पनि उनी केरुङ जाँदा नेपाली वीरहरूले लडेका युद्धहरूलाई सम्झन्छन्, चन्द्रागिरी पुग्दा पृथ्वीनारायण शाहलाई सम्झन्छन्, नेपाली वीरहरूलाई सम्झेर सिन्धुलीगढीको यात्रा गर्छन्, नेपाली भाषा र संस्कृतिको थलो भन्दै दुल्लु र जुम्ला पुग्छन्, भूकम्पको त्रासदीमा उनी मर्माहत भएर जनसेवा र उद्धारमा लाग्छन्। यसरी लेखक खनाल स्वदेशको यात्रामा अझ बढी देशको मायालाई मुटुमा राखेका छन् भनेर उहाँको जुन यात्रा संस्मरणका सन्दर्भमा आएका प्रवृत्तिहरूलाई प्राध्यापक डाक्टर चूडामणि बन्धुले यसरी उल्लेख गर्नुभएको देखिन्छ। यसै गरी अङ्ग्रेजी साहित्यका प्राध्यापक डाक्टर गोविन्द राज भट्टराईको दृष्टिकोण यस्तो रहेको छ। सूक्ष्म रूपले हेर्दा यो दुई धार एक लहर भन्ने एउटा संस्मरणात्मक कृति थियो, त्यसैका सन्दर्भमा उहाँको दृष्टिकोण यस्तो रहेको छ। सूक्ष्म रूपले हेर्दा यो दुई धार एक लहर कृति स्रष्टा केदारनाथ खनालको जीवनी सङ्ग्रह हो। यसमा सिलसिलेवार मिति र घटना छैनन्, तर चितवनका यति धेरै सङ्घ संस्थाहरूसँग संलग्न भएर रहने अनि प्रत्येकको उन्नयनको चिन्ता गर्ने, ती संस्था शिक्षालय आदिको उन्नतिको इतिहास अन्वेषण गर्ने यस्ता अध्येता र स्रष्टा त्यहाँ अरू को होला। यो पुस्तक नै लेखकको समग्र व्यक्तित्व र कृतित्व हो। कति बेला आफ्नो जन्मभूमि गोरखा पुग्छन्, कति बेला पश्चिमका अनेक यात्रामा, कहिले स्वास्थ्य कहिले शिक्षाको अवलोकनमा भ्रमण प्रेमी उहाँसँग हामी 10 जनाले एक साहित्यिक टोली निर्माण गरेर एकपल्ट गुवाहाटी, शिलाङ, तेजपुरको यात्रा गरेका थियौँ। लेखक खनाल जस्ता यात्री लाखौँ आए गए होलान्, तर यसरी लेख्न नभ्याउने नसक्नेहरूलाई समयले विस्मृतिको खाडलमा पुर्याइदिनेछ, यो स्पष्ट छ। तर केदारनाथ खनाल नामक स्रष्टाको नाम सदा अमर रहनेछ। चितवनको जुनसुकै पक्षको होस्, जब इतिहासको कुरा आउँछ तब केदारनाथ खनाल भाइ यो अधुरै रहनेछ। उहाँले निश्चय नै साहित्यिक सङ्घ संस्था र शैक्षिक सङ्घ संस्थाहरूको मात्रै होइन, अन्यत्र हरेक सङ्घ संस्थाहरूका सन्दर्भमा पनि केदारनाथ खनालको जुन इतिहास खोतल्दै जानु पर्यो भने चितवनको केदारनाथ खनाल जुनसुकै उसमा जोडिनुहुन्छ भन्ने सन्दर्भमा पनि प्राध्यापक डाक्टर गोविन्द प्रसाद भट्टराईले दृष्टिकोण यसरी प्रस्तुत गर्नुभयो। यसै गरी प्राध्यापक राजेन्द्र सुवेदीको दृष्टिकोण यस्तो रहेको छ। अधिकांश मध्य आकृतिका र थोरै मात्र लघु आकृतिका जम्मा 32वटा रचना समावेश भएका यस कृतिमा कवितात्मक तथा समीक्षात्मक संवेग व्यापक रूपमा प्रयोग भएको छ। रचनामा एकतर्फ स्मृति र अर्कोतर्फ गतिको पनि समायोजन भएको छ। सूक्तिमयता र भाव प्रवणताको प्रभावमा यी सबै रचनाहरू प्रभावित छन्। भाषाको प्राञ्जलता र प्रसङ्गको प्रामाणिकता खनालका रचनाको विशेषता बनेको छ। थोरै अङ्ग्रेजीका शब्दको छनक र आवश्यकता अनुरूप संस्कृतका साक्ष्यहरूको उद्धरण खनालका रचनाको विशेषता सिद्ध भएको छ। नेपाली निबन्ध साहित्यका परिधिमा व्याख्या हुने यात्रात्मक रचनाचरित र संस्मरण साहित्यका तहमा व्याख्या हुने संस्मरण साहित्यका आह्लादकारी गुणलाई आत्मसात गर्ने कलामा सफल बनेका खनालका यस कृतिले उनको प्राप्तिलाई राम्ररी प्रमाणित गरेका छन्। परिवेश र सांस्कृतिक संवेदनामा नेपाली समाजको चेतना जीवन्त प्रस्तुत गर्ने कला स्रष्टा खनालको प्राप्ति बनेको छ भनेर यसरी उहाँको कृतित्वको सन्दर्भमा प्राध्यापक राजेन्द्र सुवेदीले यसरी दृष्टिकोण प्रस्तुत गर्नुभयो। त्यसै गरी प्राध्यापक रमा शर्मा, जो नेपाली शिक्षा परिषदको सदस्य सचिव पनि हुनुहुन्छ र उहाँले उल्लेख गर्नुभएको दृष्टिकोण यस्तो रहेको छ।
शिक्षक, प्राध्यापक, कवि, समालोचक, निबन्धकार तथा सामाजिक अभियन्ता श्री केदारनाथ खनाल गौरवमय अमृत महोत्सव मनाउने नेपालका थोरैमध्ये एक हुनुहुन्छ भन्ने मलाई लाग्दछ। चितवन जिल्लाका बुद्धिजीवीहरूमा त उहाँ नै पहिलो स्थानमा पर्नुहुन्छ भन्ने म ठान्दछु भनेर यसरी प्राध्यापक रमा शर्माको उहाँ केदारनाथ खनालप्रतिको दृष्टिकोण रहेको छ। यो कृति अत्यन्त पठनीय, सङ्ग्रहणीय छ। यो कृतिको प्रकाशन चितवन साहित्य परिषदले गरेको कारणले गर्दा यसको बिक्री वितरण नेपाल अधिराज्यभरि नभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा जो इच्छुक हुनुहुन्छ र आफूलाई साहित्यिक सङ्घ संस्थामा एउटा अग्रसर बनाउन चाहने र प्रेरित गर्न चाहने महानुभावहरूले र चितवनको समग्र साहित्यिक र व्यक्तित्व, केदारनाथ खनालको व्यक्तित्व बुझ्नको लागि यो कृति अत्यन्त महत्त्वपूर्ण छ। एकपटक सबैले पढिदिन र यसबाट लाभान्वित भइदिनको लागि हार्दिक अनुरोध गर्दै सम्मानित र अमृतोत्सव को यात्रातर्फ अग्रसर हुँदै गर्नुभएका केदारनाथ खनालको दीर्घजीवन र अझै साहित्यिक योगदानको कामना गर्दै यस्ता कृतिहरू अझै निस्कँदै जान सकुन् र हामीले केदारनाथ खनाल जस्तै अन्य साहित्यिक स्रष्टाहरूलाई पनि कसरी अभिनन्दन गर्नुपर्छ, कसरी उहाँलाई जीवित अवस्थामै यो अभिनन्दन ग्रन्थ प्रकाशित गरेर सम्मान गर्नुपर्छ भन्ने बारेमा यो एउटा प्रेरक ग्रन्थको रूपमा आएको छ र सबैलाई यो ग्रन्थले प्रेरित गर्नेछ भन्ने अपेक्षासहित यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।